कसरी वैदेशिक रोजगारमा बाध्यात्मक परिस्थितिमा जाने युवाहरूलाई कसरी चाहिँ हामीले देशभित्र रिटेन गर्ने भन्ने कुराहरूलाई चाहिँ हामीले त्योमा केन्द्रित भएर काम गर्नुपर्ने हुन्छ। आन्तरिक रोजगारी सिर्जनामा हामीले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यही बमोजिम चाहिँ हामीले क्षमता विकास चाहिँ गर्नुपर्छ। बाहिर गए पनि सक्षम बनाएर पठाउने र भित्र रहँदा पनि सक्षम गरेर पठाउने भनेर विभिन्न फ्याकल्टीमा ट्रेनिङ दिनुपर्छ भनेर चाहिँ यो हामीले प्रतिष्ठान, छुट्टै खालको प्रतिष्ठान पनि हामीले बनाएका छौँ। भैँसेपाटीको जुन प्रतिष्ठान छ त्यसले चाहिँ अब चाहिँ 6 महिनाभित्र जुन 6 महिनासम्मको ट्रेनिङ चाहिँ अब एकै ठाउँबाट दिने, यो चाहिँ सिटिभिटी होइन, अरू हाम्रो सरकारको निकायहरूबाट पनि दिन्छ, तर यसले चाहिँ दिने र निजी क्षेत्रलाई समेत गभर्मेन्टको स्ट्यान्डर्डमा चाहिँ ट्रेनिङहरू सञ्चालन गराउने भन्ने त्यो चाहिँ प्रतिष्ठानको चाहिँ उद्देश्य हो। त्यो बमोजिम चाहिँ अब नेपाल सरकारको बजेट नीति कार्यक्रममा पनि एकदमै त्यसलाई जोड दिएर चाहिँ आउँछ त्यो कुरा चाहिँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ के भन्दाखेरि यो एउटा लेबर एउटा चाहिँ श्रमिक बनाउँदाखेरि पनि हामीले दक्ष श्रमिक बनाउने। अहिले हामीले देखिरहेको छौँ वैदेशिक रोजगारमा जाने साथीहरू चाहिँ विदाउट चाहिँ एनी तपाईँको चाहिँ क्षमता नभइकन जाँदाखेरि त्यहाँ धेरै समस्याहरू भोग्नु परेको छ।